मेसिन, ड्रिल मेसिन किनेका, अनि तपाईँको ढुङ्गा काट्ने, त्यो कडा ढुङ्गा काट्ने हुन्छ नि, त्यो रैँ गर्ने इँटा बनाउने ग्रेनर किन्यौँ।
हजुर हजुर, त्यो ग्राइन्डर। अँ
अनि त्यहाँ बिजुली दिएर त्यत्रो होन्डाको जेनेरेटर किन्यो। हेर्नुहोस् है, 177 बोरा सिमेन्ट बन्ने पुलमा 260 बोरा त सिमेन्ट किनियो त्यहाँ।
अँ अँ
अरू पनि पूर्वाधार बनिएको छ नि त्यहाँ।
अँ
त्यो गाउँकाले आर्थिक सहयोग नपाएको एउटै परिवार छैन।
ए त्यहाँनिर।
लत्ता कपडा खाद्यान्न सब चिजमा, हरेक चिजमा सहयोग गरेको छ क्या।
अँ
बाबा ताप्लेजुङबाट मान्छे गएको छन्।
अँ
एउटा सोसियल अवेरनेस त एउटा रिभोल्युसन भएको छ नि त्यो त।
अँ अँ
धरानको मान्छे काठमाडौँ ललितपुरका नेवारीहरू, भोजपुरका नेवारी यति मोटी मोटी गएर गीत कुटिरहेको छ हेर त्यहाँ।
अँ
विशेष गरी दार्चुला दुम्लिङमा महाश्रम अभियान र आर्थिक सहयोगी दाताहरूको सहयोगबाट बनेको पुलको बारेमा गलत प्रचार गरी विरोध गर्नेहरूले र श्रम संस्कृति समर्थक श्रमदाताहरू र शुभचिन्तकहरूले हेर्नै पर्ने भिडियो हेरौँ र सम्पूर्णले सक्दो सेयर पनि गरौँ।
एउटा शब्द छैन श्रम संस्कृति पार्टीको छैन।
ए पार्टीको नामै छैन। अँ
त्यो चाहिँ झोलुङ्गे पुल निर्माण उपभोक्ता समिति धरानले बनाएको हो।
अँ
अब त्यो शिलालेखमा क्लियर लेखा छ, अलि त्यो हल्ला गर्नु भएन कि बोल्नु।
हजुर
अब कहाँनिर बिग्रियो त हाम्रो कुराकानी भन्दा, अब हामीले 50 राशिमा पुल बनाएर उद्घाटन गर्नु पऱ्यो। हेर्नुहोस्, आजको दिनमा हामी त्यहाँ जान सक्दैनौँ, किनकि इन्डियाबाट पनि पुरा ल्यान्डस्लाइड हुन्छ, रोड अवरोध हुन्छ, नेपालबाट पनि हिँडेर जानुपर्ने दुःखी भइरहेको छ।
हो
त्यही भएर हामीले समयमा पुल बनायो, सबै काम कम्प्लिट भइसकेको उद्घाटन गऱ्यौँ।
ल अँ
अब जापिता पारदर्शिता गर्ने कुरा आयो नि त।
हो
मैले त त्यही दिन उद्घाटन सत्रमै मलाई पनि बोल्न दिएको थिएँ। सुरुमा शिलान्यास गर्दा त मलाई बोल्न दिएनन्।
हो अँ
पहिलो कार्यक्रममा 124 गते मलाई बोल्न दिए, त्यहाँका साथीहरूले उहाँ छन् त्यहाँ साथीहरूले अचम्म भयो भने अरूले बोलिदिन्छ नि त मान्छेले होइन, सकारात्मक गर्ने मान्छेले।
अँ हो हो
पछि सभापतिमा मलाई बोल्न दिए, मैले पनि त्यतिखेरै भनेको थियो, यसो ह्यान्डओभर फरम बनाऊ, यो पुलको सब पुललाई चाहिँ ह्यान्डओभर वडा कार्यालयलाई त्यो उहाँले भन्नुभएको छ होइन, हस्तान्तरण गरौँ र एउटा बोर्ड त्यो फ्ल्यागसिप होइन, डिजिटल चार्टर त्यो लगानी यो भनेर लेखौँ भनेर भनेको थियो।
अँ हजुर हजुर
पछि हामी धरान गएर बनाउँछौँ, यो गर्न पायो भने राम्रो हुन्थ्यो भनेको थियो।
हजुर
होइन, हामी धरान गएर बनाउँछौँ फटाफट भन्नुभयो र उहाँहरू धरान जानुभयो। धरान गइसकेपछि उहाँहरूले एक मुष्ट 1 करोड 39 लाख त्यही एउटा 77 मिटर लामो पुलको टाउकोमा हालिदिनु भयो क्या।
सबै कता।
त्यत्रा मेसिन, ड्रिल मेसिन किनेका, अनि तपाईँको ढुङ्गा काट्ने, त्यो कडा ढुङ्गा काट्ने हुन्छ नि, त्यो रैँ गर्ने इँटा बनाउने ग्राइन्डर, के भन्छ ग्राइन्डर, ग्रिनाइट कि ग्रेनर किन्यौँ।
हजुर हजुर, त्यो ग्राइन्डर। अँ हजुर, ग्राइन्डर हो। अँ
अनि त्यहाँ बिजुली दिएर त्यत्रो होन्डाको जेनेरेटर किन्यो। हेर्नुहोस् है,
अँ
त्यस्तो इम्पोर्टेन्ट सामान किन्यौँ। 177 बोरा सिमेन्ट बन्ने पुलमा 260 बोरा त सिमेन्ट किनियो त्यहाँ।
अँ
अरू पनि पूर्वाधार बनिएको छ नि त्यहाँ, अरू चिज पनि बनाएको छन् त्यहाँ, अनि अरू पनि बनाएको छ नि।
अँ ए अरू पनि बनाएको छ, त्यो मात्रै होइन, अरू पनि बनाएको छ उसो भए। अँ अँ
त्यसलाई ब्रेकडाउन गर्नु पर्थ्यो। मैले धरान गइसकेपछि मलाई पनि बोलाउनुहोस् न, म बनाइदिउँला भनेको थिएँ।
अँ
पछि उहाँले हामी गरिहाल्छौँ भने पछि निकालेपछि समाचार सुन्छु त म त 1 करोड 29 लाख हालेँ। ए दिमाग खराब के भने अब त्यहाँ जम्मै के भन्ने, जम्मै अब त्यो आर्मीका साथीहरू छन् होइन, इमान्दार छन् काम गर्न।
अँ
अब सेनामा भुभु भए जागिर खाएका अनुभव भएका मान्छेलाई कार्य अनुभव छ।
भइरहेछ। हजुर अँ
अब हिसाब किताब राख्नमा अब बनाउनमा अलि ल्याकअप भन्छ कि त्यो ल्याकिङ भयो र बिग्रियो।
हजुर औ हजुर
अनि कोषाध्यक्ष म्याडम पनि अब कतिको हुनुहुन्छ नि, म्याडमलाई पनि त्यो आइडिया भएन होला।
अँ
अब मान्यजीको त कुनै दोषै छैन, उसले त हामीले खाँदाखेरि त्यहाँ जे मासु भात खायौँ खायो, जहाँ सुत्ने हो जो ढुङ्गा बोक्ने गिटी कुट्ने कुटेको हिसाब किताब हर्क साम्पाङजीलाई उहाँ मान्यलाई थाहै छैन।
अँ उहाँलाई थाहै छैन उसो भए। अँ
त्यो मान्छेको बानी नै के रहेछ कि त्यो आर्थिक आफू हातै नहाल्ने यता चोखो।
अँ
म पनि त्यस्तै हो, म आर्थिक मामलामा हात हाल्दैन, एकाउन्टेन्ट राखेको हुन्छु, अरू कोषाध्यक्षले गर्छ, म काम मात्रै गर्ने हो।
अँ
मैले काम गरे बापत पाउने भत्ता हो भने मैले खान्छु, अरू आर्थिक कारोबार सब अरूले गर्नुपर्छ भन्ने वाला हो क्या।
खान्छु। अँ
त्यस्तै म मेरो जस्तै सोचको हुनुहुँदो रहेछ।
अँ
अनि अब साथीहरूले त्यो गर्दाखेरि अलिकति ल्याकिङ भएको हो। त्यो मैले 11-13वटा शीर्षकमा ब्रेकडाउन गर्ने ठाउँ छ हो त्यो बजेट। वारिपारी पुल भन्यो, पुलका वारिपारी बडा गजबले कहिलेकाहीँ स्टिल डेक बस्थ्यो, हामी खोलामा त्यत्तिकै छोडिदिन्थ्यौँ।
अँ
उहाँले चट्ट चौतारो बनाएको छ हेर्नु, टिनको छाना हालेको छ, ट्रसको उठाएर टिनको छाना हालेको छ, बेन्च राखेको छ, त्यो लाखौँको छ।
हजुर अँ राइट अँ अँ
वारिपट्टि बनायो त्यता छ, कैयौँका घरमा उ गरेको छ।
अँ
थुप्रो सहयोग गरेर बच्चा बच्चीलाई काठमाडौँमा पढाउन ल्याएको छन्। दार्चुलामै त्यो धापमा 3 वर्ष इन्जिनियरिङ पढ्नेको फिसै तिरिदिएछ।
अँ
त्यो गाउँकाले आर्थिक सहयोग नपाएको एउटै परिवार छैन।
ए त्यहाँनिर।
लत्ता कपडा खाद्यान्न सब चिजमा हरेक चिजमा सहयोग गरेछ क्या।
अँ
तर त्यो सहयोग गरेर देख्यो नि एउटा पुल बनायो भने 77 मिटर लामो एउटा पुल बनायो भने पुलैमा सिद्धियो क्या, चुच्चे ढुङ्गो उही ढुङ्गो भने जस्तै यो प्रस्तुति भएन क्या। हामी कहिलेकाहीँ त्यस्तै हो क्या, काम गरेर पनि प्रेजेन्टेसन गर्न सक्दैनौँ नि, काम गरेर पनि पेपरमा देखाउन सक्दैनौँ भनेपछि अर्काले शङ्का गर्छ नि।
ए भनेपछि अब त्यहाँनिर खर्च भयो, विभिन्न शीर्षकमा खर्च भयो, सहयोग गरियो विभिन्नलाई, अघि पनि भन्नुभयो विभिन्न त्यहाँ टोइलेटहरू बनाइयो, त्यहाँ स्कुलहरूलाई सहयोग गरियो, सबै गरियो।
खर्च भयो।
तर त्यो खर्च जति चाहिँ सबै चाहिँ 1,39,00,000 कति 1 करोड 39 त्यही पुलमा, त्यो चाहिँ किन?
1 करोड 39 लाख चाहिँ नि पुलको नाममा देखायो के। तपाईँको विदेशबाट एक कोही राम भन्ने मान्छेले एक च्याङ्रो एक खसी खाने मेरो तर्फबाट 50,000 रुपियाँ भनेर पठाउँछ, अनि उसले खसी र च्याङ्रो मासु र भात खाएन भने फिर्ता दिनुपर्छ भन्छ। उसले दिएको त्यो पैसा पनि त्यही झोलुङ्गे पुलमा गयो कि यहाँ त
ए भने त्यो खसी खानु भनेको पैसा पनि
खसी खानु भनेको पैसा पनि त्यहीँ गयो।
अब अहिले यहाँले भन्नुभयो खसी खानु, च्याङ्रा खानु, त्यो खाएन भने पैसा फिर्ता दिनु भन्नुभयो। तपाईँले भन्नुभयो त्यो पैसा झोलुङ्गे पुलमा जानुभयो गयो भन्नुभयो, फेरि त्यो पैसा फिर्ता दिनु पर्ला नि त। फेरि खसी त खानु भएन, च्याङ्रा खानु भएन छ।
त्यहाँ श्रमदान गर्न गएका श्रमदाताहरूलाई मासु भात खानुहोस् भनेर दिएको पैसा हो के, शीर्षकै त्यो दियो उहाँहरूले। झोलुङ्गे पुल बनाउने पैसा त हर्क साम्पाङजीले दुम्लिङमा झोलुङ्गे पुल बनाएर तुइन विस्थापित गर्नु घोषणा गर्नुभन्दा अगाडि नै त्यो पैसा, दार्चुला पुग्नुभन्दा अगाडि नै त्यो पैसा पर्याप्त आइसकेको थियो। त्यो पैसा त त्यहाँ पुग्ने ठाउँमा पुगिसकेको थियो।
पुलको लागि त आइसक्यो।
पछि काम गर्ने क्रम ए बाबा ताप्लेजुङबाट मान्छे गएका छन्, एउटा सोसियल अवेरनेस त एउटा रिभोल्युसन भएको छ नि त्यो पुल बनाउँदा त। धरानको मान्छे काठमाडौँ यहाँ ललितपुरका नेवारीहरू, भक्तपुरका नेवारी यति मोटी मोटी गएर गिटी कुटिरहेको छ हेर त्यहाँ, त्यति ढुङ्गा बोकेछन् त्यहाँ।
बोकेको छ।
त्यस्तो काम गर्यो नि, तिनीहरूलाई खाना त दिनु पऱ्यो नि, तिनीहरूले दियो, खानेले खायौँ, खाना खाएको के श्रमदान गर्ने भनेपछि घरबाट मासु त मकै भटमास भुटेर लगेर गर्ने हो र त्यति टाढा होइन।
पर्यो।
अनि त्यो चाहिँ त्यो खर्च भयो, त्यो खर्चलाई ब्रेकडाउन गर्न मैले 13वटा शीर्षक यसमा पनि छ, उहाँहरूलाई पठाएको थिएँ। अब त्यो के गर्ने, रात गएपछिको अग्राग पलाउने, अगाडि सोध्नु भएन, पछाडि गरिसक्यौँ, तर पनि गर्नुपर्छ भने। तर हामीले पनि यसमा ब्यास गाउँपालिका र social welfare society Darchula involve भएको र बाइलेटरल सिग्नेचरी सँग भएको हुनाले हामी पुलको चाहिँ ह्यान्डओभर र पुलको चाहिँ नै प्रोजेक्ट फ्याक्टसिट हामी चाहिँ निकाल्छौँ के, हामीले चाहिँ ब्राउन सिटमा भएर निकाल्छौँ। हामीसित डिपिआर बनिएको छ, जो डिटेल प्रोजेक्ट रिपोर्ट छ त्यहाँ सबै छ, त्यो खर्चमा हामीले आफैले पनि हाम्रो पनि नैतिक दायित्व हो, त्यो हामी गर्छौँ। र मैले भनेको त्यसैमा लमसम हामी सबै बनाइदिन्छौँ र तपाईँहरूले अब भनौँ न यो खसी बाख्राकोतिर गएको खर्च र के भन्छ के म्यानेजमेन्ट के भन्छ यसलाई, लजिस्टिक खर्च कति भएको छ होइन, स्कुलहरूलाई कति सपोर्ट गरिएछ, बालबच्चाहरूका फिस यताउतामा कति तिरिएछ, अब श्रमिकहरू आउनु जाने श्रमदाताहरू आउनु जाने गाडी भाडा कति लाग्यो, त्यो ब्रेकडाउन गरेर दियो भने हामी त्यो देखाउँछौँ नि।
हजुर।
विभिन्न शीर्षक भन्नु एउटा दार्चुला जिल्लामा त हेर्नुहोस्, आजसम्म त्यहाँ जसले पनि नेपालमा कि जय भन्थ्यो नि, जय दुम्लिङ भनेका फेसबुकमा कति देख्नुभयो, जय दार्चुला, जय दुम्लिङ,
हजुर। हो, दार्चुला झोलुङ कति प्रचार भयो त दार्चुला पनि।
कति प्रचार भयो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा, त्यो कति धेरै प्रचार भएको छ त्यो।
हजुर।
र एक अर्का ठाउँको मान्छेहरूको बिचको ग्यादरिङ के पब्लिक रिलेसनसिप जोइन्ट पूर्वको र पश्चिमको, जो जुन दुम्लिङमा बाँसको झ्याङै छैन नि त्यो ठाउँमा के पो बाँस लगेर रोपेको थाहा छ, अदुवाको बोटा त्यहाँ पुर्याइसक्यो भने अलैँचीको बोटा पुग्यो त्यहाँ।
हजुर। जैन ल पश्चिमको। हजुर। ए बाँस पनि लगेर रोपिदिनु भयो नि त।
त्यहाँको मान्छेको बोली व्यवहार रहन सहन र त्यहाँको मान्छेको मिल्यो नि।
हजुर।
पुलको काम गरेर एउटा खोलाको मात्रै पुल बनेर पूर्व बनेन कि पूर्व पश्चिम जोड्ने सिङ्गो पुल बन्यो कि त्यो पुल भनेको पब्लिक रिलेसनसिप भन्नुहोस्, कल्चरल हाम्रो त्यो हुन्छ नि एक्सपिरियन्स भयो नि त, त्यो कति ठुलो त्यो कुराहरू त उहाँहरूले त्यो कुराहरू प्रेजेन्टेसन गर्नै सक्नु भएन, नसकेका कारणले हो त्यो गर्न सकेन भन्नु नभनौँ, गर्नमा सिप पुगेन कि या अलिक फरक, त्यो चाहिँ फरक चाहिँ भएकै हो, त्यस कारणले बोल्ने ठाउँ भयो।
भने हजुर। हजुर। हजुर।
अब तपाईँको त्यो हाम्रो एउटा मन्त्रालयमा सचिव भएर रिटायर भएको भन्छ नि एउटा त्यो भीम उपाध्यायजी, भीम उपाध्यायजी भन्छ त, भीम उपाध्याय जस्ताले त बोल्ने ठाउँ त पायो नि,
हजुर। हजुर।